के के पढ्छौँ त भन्दा नेपालको अवस्थिति, भौगोलिक अवस्थिति। यहाँ के पढ्छौँ? भौगोलिक अवस्थिति पढ्छौँ एक नम्बरमा। दुई नम्बरमा धरातलीय स्वरूप पढ्छौँ, धरातलीय स्वरूप। तीन नम्बरमा पढ्छौँ हामी यहाँ चाहिँ प्राकृतिक स्रोतहरू। प्राकृतिक स्रोत के के छन् त भन्नाले यसमा चाहिँ हामी नेपालको जल हैन, जल, खनिज हैन, त्यसै गरी चाहिँ तपाईको हिमाल लगायत कुराहरू, ताल तलैया, यसमा अब सबै कुराहरू पर्यो है त। यही कुराहरू हामी पढ्ने हो। ल है त, सबैभन्दा पहिला जाउँ हाम्रो नेपालको भौगोलिक अवस्थितितर्फ जाउँ है त। ल, यति कुरा पढ्ने हो। यहाँ भौगोलिक अवस्थितिबाट हामी कुरा गर्छौँ। भौगोलिक अवस्थिति भनेको विश्व मानचित्रमा नेपाल कहाँ रहेको छ, यसको अक्षांश देशान्तरहरू के छ भन्ने कुराहरू नै हो। ल हेर्नुहोस्, नेपाल सबैभन्दा पहिला नेपाल कहाँ छ त विश्व मानचित्रमा, त्यसपछि मात्रै यो कुरा गरौँ। विश्व मानचित्र भनेको विश्वको नक्सा, वर्ल्ड म्यापमा नेपाल कहाँ रहेको छ भनेको वर्ल्ड म्याप हेर्नु पर्यो। यहाँ विश्वको नक्सामा विश्व कस्तो छ त भन्दाखेरि यस्तो पृथ्वी हो। विश्व भनेको के हो त? पृथ्वी नै हो हैन। पृथ्वीलाई यसरी चार टुक्रा पार्नु पर्यो साथी, चार टुक्रा पार्नु पर्यो। यो चार टुक्रा मध्ये नेपाल कहाँ छ त्यही कुरा थाहा पाउनु पर्यो। यो चार टुक्रा मध्ये नेपाल 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बरमा नेपाल कहाँ छ? कसैले भन्यो भने हामी नेपाल कहाँ छ भन्दा कि यो घेरामा लगाउँछौँ, कि यहाँ 1 नम्बरमा छ भन्छौँ, 1 नम्बरमा छ भन्छौँ, यो पृथ्वीको यो भागमा छ भन्छौँ। अब यो भाग भनेको के हो? यो भाग भनेको भूमध्य रेखाभन्दा उत्तरपट्टिको भाग हो। हेर्नुहोस्, पहिलो कुरा भूमध्य रेखाभन्दा उत्तरपट्टिको भाग हो र यो प्रधान मध्याह्न रेखाभन्दा पूर्वपट्टिको भाग हो। यतापट्टि पूर्व छ, यतापट्टि पश्चिम छ, यतापट्टि उत्तर छ, यहाँ माथि के छ? उत्तर छ, हो कि होइन त? यहाँ दक्षिण छ। यो तेर्सो रेखा के हो त? पृथ्वीको मध्यबाट गएको रेखालाई भूमध्य भनिन्छ के। यो भूमध्य रेखा हो। भूमध्य रेखाभन्दा नेपाल कहाँ छ कसैले भनेमा हामी उत्तरमा छ भन्छौँ। प्रधान मध्याह्न रेखा, यो ठाडो रेखा पृथ्वीको बिचबाट आएको जुन ठाडो रेखा छ, उत्तरी र दक्षिणी ध्रुव जोड्ने यो रेखालाई हामी प्रधान मध्याह्न रेखा भन्छौँ। यो प्रधान मध्याह्न रेखाबाट नेपाल कता छ भन्दा पूर्वपट्टि भन्ने भयो। भूमध्य रेखाभन्दा कतापट्टि छ भन्दा उत्तरपट्टि भन्ने भयो। अब नेपाल त यहाँ छ, बुझ्नुभयो नि, नेपाल यहाँ छ। त्यसैले नेपाल अक्षांश र देशान्तरको हिसाबले के छ त? साउन्ड आएको छ कि छैन? साउन्ड आएको छ कि छैन भन्नुहोस् त। ल, यमुना एनबिजीले साउन्ड आएन भन्नुभयो। के छ अरू साथीहरूलाई साउन्ड के छ? छ, ओके, छ भने ठिक छ। ल हेर्नुहोस् त, यो ठाउँ भनेको कुन ठाउँ हो? दिशा। यो 1 नम्बर ठाउँलाई तपाईँले के भन्नुहुन्छ? दिशा। कुन दिशाले चिन्नुहुन्छ? ल लेख्नुहोस्। यो 1 नम्बरलाई तपाईँले उत्तर पूर्व भन्नुहुन्छ, ठिक छ? यो ठाउँलाई उत्तर पूर्व भन्नुहुन्छ, त्यसैले यो उत्तर पूर्व हो। नेपाल अक्षांशको हिसाबले उत्तरपट्टि छ, देशान्तरको हिसाबले पूर्वपट्टि छ। अब यताभन्दा योभन्दा पश्चिम भयो भने यो 1884मा कुन देश पूर्व कुन देश पश्चिम भन्ने कुरा फाइनल भइसकेको छ। सन् 1884मा कुन देश पूर्व कुन देश पश्चिम, यो प्रधान मध्याह्न रेखाभन्दा पूर्वतिरका देशहरूलाई पूर्वी देश भनिन्छ भने यो प्रधान मध्याह्न रेखाभन्दा पश्चिमी देशलाई पश्चिमपट्टिका देशलाई पश्चिमी देश भनिन्छ। अमेरिकी देशहरू के हुन् त? पश्चिममा पर्छन्। अमेरिका कतापट्टि पर्छ त? पश्चिममा पर्छ। त्यसैले हामी पश्चिमा देश भन्छौँ नि, अमेरिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, पश्चिमी संस्कृतिहरू भित्रियो भन्छौँ नि, हामी यो अमेरिकाबाट भित्रिएको कुराहरू गर्छौँ। यही कुरा हो, यो रेखाले छुट्याइदिएको छ कुन देश कता भन्ने कुरा। ल यो कुराहरू थाहा पाउनुभयो, नेपाल यो लोकेसनमा छ भन्ने कुरा बुझ्नुभयो नि। यति कुराहरू चट्ट, यति कुराहरू यसरी ल्याउँदाखेरि होइन, यसरी ल्याउँदाखेरि यति टुक्रा त रहेछ त। यो टुक्रा, यही टुक्राभित्र छ एसिया महादेश, यहाँ छ एसिया महादेश। यही एसिया महादेशमा के छ त भन्दा नेपाल छ। यो एसिया महादेश हो, एसियाभित्र पनि अझ नेपाल छ भन्ने कुरा बुझ्नु पर्यो। ओके छ त।
ल हेर्नुहोस् है, अर्को कुरा तपाईँलाई थाहा छ, अक्षांश र देशान्तर भनेको के हो? अक्षांश र देशान्तर किन भन्दा अक्षांश र देशान्तरका आधारमा नेपाल कतापट्टि भन्ने हुन्छ नि त। अक्षांश र देशान्तर भनेको के हो? तपाईँले धेरै पढ्नु पर्दैन, तर थोरै कुरा बुझ्नुहोस् है। ल यहाँनिर चाहिँ अक्षांश र देशान्तर भनेको के हो? अब किन भन्दा नेपाल कति डिग्री अक्षांशमा छ, कति डिग्री अब देशान्तरमा छ भन्ने कुराहरू हामीले जान्नुपर्ने हुन्छ नि त। त्यसैले अक्षांश भन्ने बित्तिकै तेर्सो रेखा सम्झिने। अक्षांश भनेको कस्तो रेखा त? तेर्सो रेखा, तेर्सो रेखा भन्ने हो। अक्षांश रेखाहरू कस्तो त भन्दा तेर्सो रेखा, यो भूमध्य रेखा जस्तै रेखाहरू अरू के हुन् त? तेर्सो रेखा हुन्। हेर्नुहोस् त, यसरी यसरी राखेका रेखा के हुन् त भन्दा तेर्सो रेखा हुन् हो। यसरी राखेका रेखा के हुन् त? तेर्सो रेखा हुन्। अब योभन्दा उत्तरपट्टि पनि यस्ता रेखाहरू कोर्नु पर्यो। उत्तरपट्टि पनि यस्ता रेखा कोर्दाखेरि उत्तरपट्टि पनि तेर्सा रेखा आउँछन् है। उत्तरपट्टि पनि तेर्सा रेखाहरू आउने भयो है। यसरी अब नेपाल कतापट्टि छ त? तेर्सो रेखाको हिसाबले नेपाल कतापट्टि छ त? नेपाल कुन गोलामा छ त? यहाँनिर हेर्नुहोस् त, नेपाल उत्तरी गोलामा छ नि त। यी रेखाहरू के हुन् त? उत्तरपट्टि भएका रेखालाई उत्तरी रेखा भनिन्छ, उत्तरी अक्षांश रेखा भनिन्छ। अक्षांश रेखा भनेको के रे? अक्षांश रेखा भनेको के रे? अक्षांश भनेको तेर्सो रेखा हो। अहिले सम्झिनुहोस्, तेर्सो रेखा भनेको भूमध्य रेखासँग समानान्तर हुने गरी खिचेको हुन्छ। कतापट्टि हुन्छ र? उत्तरी दक्षिणी गोलार्ध हुन्छ। उत्तरी गोलार्धका रेखालाई उत्तरी अक्षांश रेखा भनिन्छ हैन। उत्तरी गोलार्धमा भएकालाई उत्तरी अक्षांश भनिन्छ। त्यसै गरी दक्षिणी गोलार्धमा भएका, दक्षिणी गोलार्ध भनेको के हो? भूमध्य रेखा भन्दा दक्षिणपट्टिकालाई, भूमध्य रेखा भन्दा दक्षिणपट्टिकालाई हैन, भूमध्य रेखा भन्दा दक्षिणपट्टिकोलाई के भन्ने त? है। ल हेर्नुहोस्, यी के हुन्? दक्षिणी। यी के हुन्? यो भूमध्य रेखामा दक्षिणपट्टिकोलाई के भन्ने? दक्षिणी अक्षांश रेखा। थोरै जानौँ न, थोरै जानौँ है, धेरै जान्नु पर्यो। यो भूमध्य रेखा हो, यो भूमध्य रेखा हो। अब योभन्दा उत्तरपट्टिकालाई के भन्ने? यिनीहरू उत्तरी अक्षांश रेखा हो। यही कुरा पत्ता लगाउने। हामी चाहिँ नेपालको भौगोलिक अवस्थिति, विश्व मानचित्रमा नेपाल कहाँ छ भन्ने कुरा यही देशान्तर र अक्षांशले छुट्याउने हो। अहिले हामीले के पढिरहेछौँ? अक्षांश पढिरहेका छौँ। अक्षांश भनेको तेर्सो रेखा रहेछ। अक्षांश भनेको के रहेछ त? तेर्सो रेखा रहेछ हो, तेर्सो रेखा रहेछ। ल हेर्नुहोस्, दुईटा तेर्सा रेखा। अब नेपाल कहाँ छ भन्यो भने कसैले यसरी भन्ने हो, दुईटा अक्षांश रेखा, दुईटा। हेर्नुहोस् है त, म एकदम बुझ्ने तरिकाले यहाँ भन्छु तपाईँहरूलाई, अप्ठ्यारो मान्नु पर्दैन, अलिकति धैर्य गर्नुहोस्। अलिकति धैर्य गर्नु, थोरै टाइममा तपाईँहरू सबै कुरा बुझिहाल्नुहुन्छ है। नेपाल यस्तो छ हो, यी दुईटा रेखाहरू अक्षांश रेखा हुन्। हामीले यो मध्ये यी कुनै दुईटा रेखा ल्याएको हो यहाँनिरबाट, यो दुईटा तेर्सो रेखाहरू ल्याएको हो। अब त्यसै गरी यस्तो रेखालाई के भनिन्छ त? तेर्सो रेखालाई अक्षांश रेखा भनिन्छ। अब देशान्तर भनेको ठाडो रेखा हो, ठाडो रेखा हो, यस्तो हो। यी यो पनि दुवैतिर खिचेको हुन्छ, ठाडो रेखा हो। यसै गरी जो दुईटा जो ठाडो रेखाहरू छन् त्यो हामीले ल्याएको हो होइन, यो हामीले ल्याएको हो। अब यिनीहरूलाई केमा मापन गरिन्छ त? डिजिटल बोर्ड भएको भए सजिलो हुन्थ्यो है। अब के गर्ने त, यहाँ बोर्ड, डिजिटल बोर्डको त्यस्तो टेक्नोलोजी जानेको मान्छे परिएन है। ल हेर्नुहोस्, अब यिनी रेखाहरूलाई डिग्रीमा मापन गरिन्छ, डिग्री मिनट र सेकेन्डमा मापन गरिन्छ, डिग्री मिनट र सेकेन्डमा मापन गरिन्छ हो। त्यसैले यी दुवैलाई, अक्षांशलाई पनि देशान्तरलाई पनि केमा नापिन्छ त भन्दा डिग्री मिनट र सेकेन्डमा मापन गरिन्छ। अब ठाडो रेखा के रहेछ त भन्दा यो के हो त? देशान्तर हो। यो के हो? देशान्तर रेखा हो। ठाडो रेखा के हो? देशान्तर रेखा हो। अब हेर्नुहोस्, ठाडो रेखा देशान्तर हो, यतापट्टि पनि के भयो? देशान्तर हो। यो रेखा पनि के हो त? देशान्तर हो, हो कि होइन त?
दुवै देशान्तर भयो। यो तेर्सो रेखा के हो? अक्षांश रेखा हो। यो तेर्सो रेखा के हो? अक्षांश रेखा हो। अब हामी यिनीहरूलाई केमा मापन गर्छौँ भन्यौँ त भन्दाखेरि यिनीहरूलाई मापन गर्दाखेरि हामीले केमा मापन गर्छौँ त भन्दा डिग्री, मिनेट र सेकेन्डमा मापन गर्छौँ। डिग्री, मिनेट र सेकेन्डमा मापन गर्ने भएको भएर अब एक एक डिग्रीको फरकमा खिचेको हुन्छ। यो प्रधान मध्यान्तर रेखाको यो ठाडो रेखा 0 डिग्रीको हुन्छ। क्रमशः 1 डिग्री, 2 डिग्री, 3 डिग्री हुँदै हुँदै 180 डिग्रीसम्म यो पुगेको हुन्छ। त्यस्तै एवं रीतिले पश्चिमपट्टि पनि 1 डिग्री, 2 डिग्री हुँदै 180 डिग्री पश्चिमसम्म यो आएको हुन्छ। यो भयो देशान्तरको कुरा हो कि होइन त? यो ठाडो रेखाभन्दा पश्चिमतिर छ भने तिनीहरू पश्चिमी देशान्तर रेखा नाम गरिन्छ। योभन्दा पूर्वपट्टि छन् भने तिनीहरूलाई पूर्वी देशान्तर रेखा भनिन्छ। अब नेपाल कहाँ परेको छ त? नेपाल कहाँ परेको छ साथीहरू? पूर्वमा छ। यो ठाडो रेखाभन्दा पूर्वमा छ। ठाडो रेखा प्रधान मध्यान्तर रेखाभन्दा पूर्वपट्टि। त्यसैले यो रेखा पनि पूर्व नै हो हाम्रो, यो रेखा पनि पूर्व नै हो। त्यसैले यसलाई हामी पूर्वी देशान्तर भन्छौँ, यसलाई पनि पूर्वी देशान्तर रेखा भन्छौँ। पूर्वी पूर्वी दुवै पूर्वी देशान्तर रेखा भए, दुवै पूर्वी देशान्तर रेखा भए हो। अब त्यसै गरी अक्षांश हेरौँ। हामी दक्षिणपट्टि आवश्यक भएन, उत्तरपट्टि नै जानु पर्यो। उत्तरपट्टि यो 0 डिग्री हो भूमध्य रेखा। त्यसै गरी भूमध्य रेखाभन्दा लगत्तै उत्तरपट्टिको 1 degree, 2 degree, 3 degree, 4 degree, 5 degree हुँदै माथि 90 डिग्रीसम्म पुगेको हुन्छ होइन। तलतिर पनि त्यही नै हो, 1 डिग्री 2 डिग्री हुँदै 90 डिग्री पुगेको हुन्छ। तलतिरको हामीलाई आवश्यक भएन, किन भन्दा नेपाल त उत्तरपट्टि मात्रै छ। अहिले हामी उत्तरपट्टिको कुरा गरौँ। अब भूमध्य रेखाभन्दा नेपाल उत्तरपट्टि भएको भएर के हुनु पर्यो त भन्दाखेरि नेपालका अक्षांश रेखाहरू दुवै के भयो त? दुवै अक्षांश रेखाहरू यो पनि यो पनि के भयो त? उत्तरी अक्षांश रेखा, उत्तरी अक्षांश, यो पनि के त? उत्तरी अक्षांश। ओके, ल हेर्नुहोस्, दुवै रेखा हाम्रा पूर्वको होस् या पश्चिमको होस्, दुवै पूर्वी देशान्तर रेखा हुन्। दुवै के हुन् त भन्दा उत्तरी अक्षांश रेखा हुन्, दुवै रेखाहरू अक्षांश रेखाहरू। ल हेर्नुहोस्, यो रेखा, यो रेखाहरू है। अब यसले कहाँ छोएर गएका छन्, मैले त यहाँ चित्र बनाइदिएको छु, समस्यै छैन। कहाँ कुन ठाउँमा छोएर गएका छन् त्यसैको आधारमा यहाँ चाहिँ हामी अब डिग्री, मिनेट र सेकेन्डका आधारमा मापन गर्छौँ भनेका छौँ यिनलाई है। डिग्री, मिनेट र सेकेन्डको आधारमा हुन्छ भनेका छौँ होइन। अब त्यसै गरी हेर्नुहोस् त, यहाँ सबैभन्दा भूमध्य रेखाभन्दा लगत्तै 1 डिग्री आयो, 2 डिग्री आयो, 3 डिग्री आयो, उत्तरपट्टि यसरी गइरहेको छ। त्यसै गरी नेपाल कहाँ छ त भन्दाखेरि यो यहाँनिर चाहिँ यो जुन तेर्सो रेखा छ भूमध्य रेखाभन्दा माथिको यो अक्षांश रेखा, यो कति डिग्रीको छ त भन्दाखेरि 26 डिग्री 22 मिनटको छ। 26 डिग्री 22 मिनट। क्रमशः यसरी बढ्दै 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 जाँदाखेरि 26, 27, 28, 29, 30 डिग्रीसम्म पुगेको छ। 30 डिग्री 27 मिनट होइन। 26 डिग्रीबाट सुरु भएर, 26 डिग्रीबाट सुरु भएर नेपाल 30 डिग्रीसम्म फैलिएको छ अक्षांशको हिसाबले। यो रेखा कति हो त? 26 डिग्री 22 मिनट उत्तरी अक्षांश रेखा, 26 डिग्री 22 मिनट उत्तरी अक्षांश रेखा। अब यसरी बढ्दै बढ्दै कसरी गएको छ त? 26, 27, अर्को रेखा 27, 28, 29, 30, यसरी 30 डिग्रीसम्म पुगेको छ माथि। ऊ यो यहाँसम्म है, यो यहाँ यति मात्रै छोएको छ नि त, अरू सबै छोएको छैन। त्यसैले यो छुने बिन्दु कुन हो यो त हामी थाहा पाइहाल्नुपर्छ, अहिले थाहा पाइहाल्नुपर्छ है त। यसै गरी 26 डिग्रीबाट 30 डिग्रीसम्म के भएको छ त भन्दा यो नेपाल फैलिएको छ अक्षांशको हिसाबले। अब हामी के त ठाडो रेखा पनि जान्नु पर्यो। अब पहिला कुन आउँछ त? यो आउँछ होइन, पहिला यो आउँछ, किन भन्दा यहाँबाट यसरी जाँदाखेरि 1 डिग्री, 2 डिग्री, 3 डिग्री भइरहेको छ नि त। त्यसै गरी ल हेर्नुहोस्, 80 डिग्री 4 मिनट, 80 डिग्री 4 मिनटबाट सुरु भएर 80, 81, 82, 83, 84, 85, 86, 87, 88 डिग्री होइन, 88 डिग्री 12 मिनटसम्म गएर यो फैलिएको छ। डिग्री, मिनट र सेकेन्डमा यी अक्षांश र देशान्तरलाई मापन गरिन्छ। हाम्रो सेकेन्ड आउनु परेन, यो मिनटसम्म मात्रै छ। 88 डिग्री 12 मिनट। ल हेर्नुहोस्, अब देशान्तरको हिसाबले नेपाल 80 डिग्री पूर्वी देशान्तरबाट सुरु भएर 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ। यही कुरा हो त, यही हो भौगोलिक अवस्थिति भनेको साथीहरू। भौगोलिक अवस्थिति भनेको के हो त भन्दा यही नै हो है। ल, यति कुराहरू मैले बुझाउनलाई यो गरेँ।
यति कुरा जान्नुभयो भने समस्या छैन। ल, अब नेपालको के त भन्दा भौगोलिक अवस्थिति कति छ, कुन छ भन्दाखेरि यो भन्नु पर्यो। ल हेर्नुहोस् त, यो 88 डिग्री 12 मिनट भनेको यो कुन ठाउँ होला त? यो ठाउँ कुन होला त भन्दा ताप्लेजुङ हो। यो ठाउँ कुन हो त भन्दा, ठाउँ कुन हो भन्दा अथवा यो बिन्दु पनि भन्छौँ हामी, सबैभन्दा पूर्वी बिन्दु भन्छौँ यसलाई हो। यो ताप्लेजुङ हो। ताप्लेजुङको लेलेप भन्ने हो, लेलेप, ताप्लेजुङको लेलेप भन्ने ठाउँ चाहिँ के हो त भन्दा नेपालको सबैभन्दा पूर्वी बिन्दु हो। अब हामीलाई दक्षिणी बिन्दु चाहियो साथीहरू, हेर्नुहोस् है, पश्चिमी अहिले लेखौँ। यो कुन हो जिल्ला हो त तल झुकेको भन्दा यो रेखाले छोएको यो झापा जिल्ला हो। ठाउँ कुन हो त यो भन्दा, ठाउँ कुन हो त भन्दा यो ठाउँ लोदावरी हो, लोदावरी हो। कहाँ पर्छ त? झापामा पर्छ। ल हेर्नुहोस्, दक्षिणी बिन्दु है, मैले यहाँ दक्षिणी बिन्दु पनि लेखेँ। अब यहाँ हेर्नुहोस् त, पश्चिमी बिन्दु हो यो। यो यहाँनिर कुन जिल्ला छ त भन्दा यहाँनिर कुन जिल्ला छ भन्दा यहाँनिर छ तपाईँको चाहिँ कञ्चनपुरको दोधारा, कञ्चनपुर जिल्ला, कञ्चनपुरको दोधारा हो कि होइन त? अब उत्तरपट्टि जानु पर्यो। यो रेखालाई छुने यो बिन्दु कुन हो त नेपालको भन्यो भने यहाँ राम्रोसँग हेर्नुहोस्, यहाँनिर मात्रै छोएको छ, सबै छोएको छैन। नेपालको भूगोलमा नेपालको नक्सा हेर्ने प्रयास पनि अलिअलि गर्नु होला। यो नक्सा हेऱ्यो भने सजिलो हुन्छ। अनि यहाँनिर के छ त भन्दाखेरि ठाउँको नाम याद गर्दाखेरि चाङ्ला भन्ज्याङ उत्तरी बिन्दु, चाङ्ला भन्ज्याङ, चाङ्ला भन्ज्याङ, चाङ्ला भन्ज्याङ हुम्ला भन्नु पर्यो। यो कुन हो त भन्दा उत्तरी बिन्दु हो, उत्तरी बिन्दु हो नेपालको। सबैभन्दा उत्तरसम्म फैलिएको ठाउँ कुन हो नेपालको भन्यो भने चाङ्ला भन्ज्याङ हो। उत्तरसम्म फैलिएको जिल्ला कुन हो नेपालको भन्यो भने, उत्तरसम्म फैलिएको जिल्ला कुन हो भन्यो भने हुम्ला, होइन? नेपालको सबैभन्दा उत्तरी बिन्दु कुन हो भन्यो भने चाङ्ला भन्ज्याङ। नेपालको सबैभन्दा पूर्वी बिन्दु कुन हो भन्यो भने लेलेप हो, ताप्लेजुङको। यो कति डिग्री देशान्तरमा छ भन्यो भने 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा छ। पश्चिमी बिन्दु दोधाराको कञ्चनपुरको दोधारा हो। यो चाहिँ 80 डिग्री 4 मिनट पूर्वी देशान्तरमा फैलिएको छ। दक्षिणी बिन्दु केपी शर्मा ओलीको गाउँ हो, लोदावरी झापा, जुन चाहिँ 26 डिग्री 22 मिनट के छ त भन्दा 26 डिग्री 22 मिनट के गर्ने त भन्दा उत्तरी अक्षांशमा छ झापा। झापालीहरूले 22 कुरा लगाउँछन् नि, त्यही भएर ल झापा 26 डिग्री 22 मिनट भनेर यसरी चाहिँ बुझ्नु पर्यो है। तपाईँलाई यो सबै कुराहरू यो बुझ्न झ्याउ लागिरहेको छ, यदि कण्ठ गर्न गाह्रो भयो, यताउति भयो भने केही नबुझ्ने, यसरी नै यो सबै पुछिदिने। अब तपाईँलाई यति भन्दा पनि सजिलो हुनुपर्ने हो, यसरी पुछ्ने अनि चट्ट लाएर अब फेरि के गर्ने त भन्दाखेरि 6 बा 30 भन्ने, 6 बा 30 भन्ने यो सूत्र हो। 6 बा 30 भनेको 6 भनेको 26, बा भनेको 22, ती भनेको 30, स भनेको 27, 26 डिग्री 22 मिनट, 26 डिग्री 22 मिनट यो के हो त भन्दा नेपालको यो दक्षिणी बिन्दु हो, दक्षिणी बिन्दु हो, हैन? यो 30 डिग्री 27 मिनट के हो त भन्दाखेरि उत्तरी बिन्दु हो, उत्तरी बिन्दु हो, हो कि होइन त? यो देशान्तर भयो, यो पूर्वी यो सरी देशान्तर होइन, यो अक्षांश हो। यो दुवै अक्षांश के हो त भन्दा उत्तरी अक्षांश हुन् भन्ने बुझ्नु पर्यो। दुवै उत्तरी अक्षांश हुन्, यहाँ दक्षिणी कुनै पनि छैन है। 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा फैलिएको छ। यो कहाँ हो त भन्दा दक्षिणी बिन्दु, यो सबैभन्दा दक्षिणी बिन्दु लोदावरी हो, लोदावरी भनेको झापा हो। यो सबैभन्दा उत्तरी बिन्दु कुन हो त भन्दा चाङ्ला भन्ज्याङ हो, चाङ्ला भन्ज्याङ हो। यसरी पनि सजिलो हुन्छ। अब धेरैले सरल तरिकाले यसरी पढाउनु पनि हुन्छ भन्ज्याङ, होइन? यति गरे पनि हुन्छ। 6 बा 30 भनेर सूत्रै गर्नुहोस्, यो सूत्रै कन्ट्रोल 6 बा केपी बा 6 बा 30। यो अब तपाईँलाई अक्षांशमा खासै समस्या भएन। अब यो पुस्नुहोस् त, म अब देशान्तर लेखाइदिन्छु, देशान्तर लेखाइदिन्छु, यो पुस्नुहोस् त अब। ल तपाईँहरूले देशान्तर त केही पनि छैन, 80 डिग्री 4, 88 डिग्री 12, अचार अबार भन्ने, अचार अबार भन्ने, अ भनेको 80, 4 भनेको 4, अ भनेको 88, 12 भनेको 12। ल 80 डिग्री 4 मिनट, 88 डिग्री 12 मिनट, यसरी गर्नु। 80 डिग्री 4 मिनट पूर्वी देशान्तरबाट, पूर्वी देशान्तरबाट 88 डिग्री 12 मिनट यो पनि पूर्वी देशान्तरसम्म फैलिएको छ। यो ठाउँ कुन हो त? 80 डिग्री 4 मिनट भनेको दोधारा, कञ्चनपुरको दोधारा। 88 डिग्री 12 मिनट लेलेप जुन चाहिँ ताप्लेजुङमा पर्यो। यो सबैभन्दा पश्चिमी बिन्दु हो, यो सबैभन्दा पश्चिमी बिन्दु हो, यो पूर्वी बिन्दु हो, नेपालको पूर्वी बिन्दु हो। यति भइसकेपछि पनि तपाईँले अब यो यहाँ चाहिँ गाह्रो हुन्छ भने अर्को उपाय छैन। ल त ल है त, अब अगाडि बढौँ। अब नेपाल कुन महादेशमा पर्छ भन्नुहोस् त ल, नेपाल कुन महादेशमा पर्छ? नेपाल कुन महादेशमा पर्छ? एसिया महादेशमा पर्छ। एसिया महादेशको कतापट्टि पर्छ? एसिया महादेशको मध्य भागमा पर्छ। एसिया महादेशको मध्य भागमा पर्छ। एसिया महादेशको मध्य भागमा पर्दैन, दक्षिणमा पर्छ, सरी दक्षिणपट्टि पर्छ। दक्षिण भएको हुनाले हामी यसलाई के भन्छौँ त? दक्षिण एसिया भन्छौँ, सार्क भन्छौँ। दक्षिण एसियाको चाहिँ नेपाल के हो त भन्दा दक्षिण एसियाको चाहिँ नेपाल बिचमा पर्छ, दक्षिण एसियाको मध्य भागमा पर्छ। यही हो नेपालको विश्व मानचित्रमा नेपालको अवस्थिति कहाँ छ भन्ने कुरा नै नेपालको अवस्थिति हो के, कहाँ छ भन्ने कुरा के हो त? अवस्थिति हो, यही कुरा हो। अब एसिया महादेशमा पर्छ भन्ने कुरा त सामान्य कुरा भइहाल्यो। नेपाल एउटा भूपरिवेष्टित देश हो, विश्वको 21औं ठुलो भूपरिवेष्टित देश हो। एसिया महादेशको पनि भूपरिवेष्टित देश हो। एसियामा 12वटा भूपरिवेष्टित देश छन्, जसमा नेपाल 8औं भूपरिवेष्टित देश हो। सार्कमा पनि 3वटा भूपरिवेष्टित देश छन्, एउटा ठुलो सबैभन्दा ठुलो भूपरिवेष्टित देश अफगानिस्तान हो भने दोस्रोमा नेपाल पर्छ। यसरी चाहिँ थाहा पाउनु पर्यो। अब पहिलो कुरा त नेपालको क्षेत्रफल यताउति पनि जान्नु पर्यो। अब यसलाई हटाइदिउँ। ल हेर्नुहोस्, नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर। यो जसलाई भने पनि जान्ने कुरा छ अहिलेसम्मको अवस्था अनुसार। यदि माइलमा भनिदियो भने 56,827 वर्ग माइल हुन्छ, 56,827 वर्ग माइल हुन्छ हो। यो 56,827 माइल हो। नेपालले विश्वको कति पर्सेन्ट भूभाग ओगटेको छ भन्यो भने नेपालले विश्वको कति पर्सेन्ट भूभाग ओगटेको छ हैन, कति पर्सेन्ट एसियाको ओगटेको छ हैन त, कति पर्सेन्ट एसियाको ओगटेको छ भन्ने कुरा पनि हुन्छ नि त हैन। विश्वको 0.03% नेपालले एसियाको कति ओगटेको छ भन्यो भने चाहिँ एउटा शून्य हटाइदिने, यसरी लेख्ने। नेपालले दक्षिण एसियाको कति ओगटेको छ त भन्दा दक्षिण एसियाको कति पर्सेन्ट भूभाग ओगटेको छ भन्यो भने सिधै 3% जिरो हटाउँदै जाने, एउटा शून्य हटाउने, एउटा शून्य हटाउने, फेरि अर्को शून्य हटाउने, यसरी हटाउने प्रयास गर्नुपर्ने भयो। सबैमा यसरी हटाउनु पर्छ है त, बुझ्नुभयो नि। यसलाई 2.82% पनि भनिन्छ, तिनलाई 2.82% पनि भन्ने गरेको छ।
अब यो दुइटै भेटिने भयो हुनाले कहिले कतै तपाईँलाई चाहिँ यो रियल डाटा चाहिँ 2.82 हो, यसलाई अब शून्यान्तरण गरेर 3 लेखेको पनि हुनसक्छ। अब धेरै ठाउँ 3 भेटिन्छ, यो कुरा पनि ख्याल गर्नुहोस् है त, यो कुरा पनि ख्याल गर्नुहोस्। अब यति भइसकेपछि यति कुरा भयो। अब तपाईँलाई थाहा छ नेपालको सिमानामा कतिवटा देश पर्छन्, पूर्व पश्चिम उत्तर दक्षिणमा नेपालको कुन कुन देश पर्छन्, कतिवटा देश पर्छन्, ल भन्नुहोस् त। ल नेपालको पूर्व पश्चिम उत्तर दक्षिणमा कतिवटा देश पर्छन्, पूर्व पश्चिम उत्तर दक्षिणमा। त्यसपछि हामी फेरि अझ तिनी देशहरूसँग अझ हामी तुलना गर्छौँ के, तिनी देशहरूको क्षेत्रफलसँग तुलना गर्छौँ, बुझ्नुभयो नि? हो, त्यही कुरा हो नि त। ल अब यति कुराहरू हटाइदिउँ अहिलेलाई, तिनी देशहरूको क्षेत्रफलसँग तुलना गर्छौँ हो। ल अनि हामी यसको लम्बाइ चौडाइ पनि लेखौँ। ल हेर्नुहोस् है, नेपाल एउटा इँटा आकारको छ। नेपालको यो चाहिँ आकार कस्तो छ भन्दाखेरि इँटा आकार, यो हेर्नुहोस् त इँटा आकार, अथवा चाहिँ हामी यसलाई के भन्छौँ त, नेपालको नक्सा कस्तो आकारको छ, विश्वमा एउटा भिन्नै खालको नक्सा छ नेपालको, बुझ्नुभयो नि? भिन्नै खालको इँटा आकारको छ। यही हो इँटा, एउटा इँटाको घर सम्झिनुहोस् हो। अनि यहाँबाट यसो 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 गर्नुभयो भने, यता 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 यसो यसो गर्नुभयो भने यहाँबाट माथितिरतिर चीन सुरु भयो, हो कि होइन? यहाँभन्दा माथितिरपट्टि के भयो त? चीन सुरु भयो। तिब्बतको पनि चीन हो, यो चीनको तिब्बत हो, माथितिरपट्टि चीन छ। यो के हो त भन्दा एउटा चीन मात्रै लेखेँ मैले, चाइना लेखेँ, CHINA China लेखेँ न त, यसो लेख्दा झन् राम्रो भयो है। उत्तरमा चीन होइन। अब फेरि यहाँनिरबाट के हुन्छ त भन्दा यो भूभाग अब यहाँबाट फेरि अर्को सुरु हुन्छ। यहाँ एउटा रेखा अर्को हाल्छु मैले यहाँ, यसरी यहाँ फेरि अर्को रेखा हाल्छु र यो के हो त भन्दा यो यहाँनिरबाट अब फेरि भारत सुरु भयो साथी। यो के भयो भन्दा INDIA India भयो। ल हेर्नुहोस्, यो के हो पुरै इँटा आकारको, यो के हो त भन्दा NEPAL Nepal लेख्नुहोस्। इँटा आकार लेख्ने होइन क्या, त्यहाँनिर नेपाल लेख्नुहोस्, हो कि होइन त? अब तपाईँलाई भारतले यो पनि भारत हो, यो पनि भारत हो, यो पनि भारत हो, यो पनि भारत हो, तिनतिरबाट भारतले छोएको छ। नेपाललाई लेख्नुहोस्, नेपाललाई तिनतिरबाट भारतले र उत्तरतर्फ एकतिरबाट मात्रै, उत्तरतर्फ अथवा एकतिरबाट मात्रै चीनले छोएको छ, चीनले छोएको छ हो। सिमानाका कुरा गर्नुहुन्छ भने यो टोटल कति सिमाना छोएको होला त, यो पनि जान्नु पर्यो क्या। टोटल कति सिमाना छोएको होला त भन्ने पनि जान्नुपर्छ अहिले हामीले। टोटल सिमाना चीन र भारतसँग कति सिमाना छोएको छ, चीन र भारतले नेपालको सिमाना कति छोइदिएका छन्, यावत कुराहरू हुन्छ नि त यसमा। अब बुझ्नुभयो नि? चीन यो भारतसँग नेपालको 1690 किलोमिटर छोएको छ, 1690 किलोमिटर, यो पुरै नाप्ने हो भने 1690 किलोमिटर नेपालको सिमाना छोएको छ, बुझ्नुभयो नि? चीनसँग नेपालको यो मात्रपट्टि 1236 किलोमिटर छोएको छ। ल भन्नुहोस्, नेपालको पुरा अन्तर्राष्ट्रिय सिमाना कति छ भन्यो भने के भन्ने? पुरा अन्तर्राष्ट्रिय सिमाना अथवा चाहिँ नेपालको परिधि कति छ भने सर्कमफरेन्स भन्ने थाहा पाउनुहुन्छ। पुरा परिधि भनेको पुरा परिधि नेपालको कति भयो त भन्दा अब नेपालको परिधि कति भयो त अब 1690 प्लस 1690 प्लस 1236 गर्दा 2927 किलोमिटर आउँछ। 2927 किलोमिटर के आउँछ त? नेपालको पुरै परिधि आउँछ। पुरै जोड्दाखेरि 2927 किलोमिटर, के सरी 2926 हुनु पर्यो, 2926 किलोमिटर पुरै परिधि हुन्छ।
पुरै परिधि 2926 हुन्छ भने यसलाई हामी के भन्छौँ? टोटल अन्तर्राष्ट्रिय सिमाना भन्छौँ। अनि हेर्नुहोस्, इन्डियासँग नेपाल तुलना गर्ने हो भने कति गुणा ठुलो छ त भन्दा 65 गुणा ठुलो छ। नेपालभन्दा इन्डिया 65 गुणा ठुलो छ। इन्डिया 65 गुणा ठुलो छ। चाइना कति गुणा ठुलो छ त भन्दा चाइना, सरी उल्टो लेखेँ है, चीन, भारत चाहिँ 22 गुणा ठुलो छ, चीन 65 गुणा ठुलो छ। चीन 65 गुणा ठुलो छ, 65 गुणा, चीन 65 गुणा ठुलो छ, भारत 22 गुणा ठुलो छ। यही कुरा गर्नलाई मैले यो लेखेँ है त। ल, यो कुराहरू भयो। नेपालसँग सिमाना छोएको, धेरै सिमाना छुने देश कुन हो भन्यो भने के भन्ने? अब नेपालसँग धेरै सिमाना छुने देश के भन्ने? भारत। नेपालसँग धेरै सिमाना छोएको देश कुन हो भन्यो भने भारत भन्ने। भारतसँग 1690 किलोमिटर छोएको भइहाल्यो, ओके छ। चीनसँग कति सिमाना छोएको छ त भन्दा 1236 किलोमिटर भयो। अब नेपालको टोटल अन्तर्राष्ट्रिय सिमाना कति हो भन्यो भने के भन्ने अरे? अन्तर्राष्ट्रिय सिमाना, नेपालको कुल अन्तर्राष्ट्रिय सिमाना कति छ भन्दाखेरि के भन्ने त भन्दा 2926 किलोमिटर छ भन्ने। यसलाई के पनि भनिन्छ त? यसलाई नेपालको के भनिन्छ त? नेपालको परिधि भनिन्छ। नेपालको परिधि, कुल परिधि कति छ त भन्दा यही भन्ने भन्न खोजे हो यो है। ल, यसरी भन्ने। चीनलाई तीनतिरबाट, भारतलाई तीनतिरबाट सिमाना छोएको छ नेपालले, पूर्व, पश्चिम र दक्षिणमा। पूर्व, पश्चिम र दक्षिणमा भारतलाई छोएको छ। त्यसैले त नेपाल के हो? दुई ढुङ्गा बिचको तरुल हो कि होइन त? त्यसैले नेपाललाई के भनिन्छ? दुई ढुङ्गा बिचको तरुल हो पनि भनिन्छ नि त, होइन? दुई ढुङ्गा बिचको तरुल हो पनि भनिन्छ। ल, यो अन्तर्राष्ट्रिय सिमाना हो। ल, अब यसलाई मैले पुछिदिइहालेँ। नेपालको पूर्व पश्चिम लम्बाइ, नेपालको पूर्व पश्चिम लम्बाइ 885, 885, 885, 885 किलोमिटर के छ त नेपालको पूर्व पश्चिम लम्बाइ रहेको छ। 885 किलोमिटर लम्बाइ रहेको छ। चौडाइ हेरौँ, चौडाइ नेपालको तीनवटा चौडाइ छ, 1, 2, तीनवटा चौडाइ। कारण के हो त भन्दाखेरि कुनै ठाउँ नेपाल फुकेको छ, कुनै ठाउँ नेपाल सुकेको छ, कुनै ठाउँ नेपाल के छ? फुकेको छ, कुनै ठाउँ नेपाल सुकेको छ। त्यसैले 241 किलोमिटर के हो त भन्दा नेपालको अधिकतम चौडाइ हो र 145 किलोमिटर नेपालको न्यूनतम चौडाइ हो। र यसको दुईटा चाहिँ तपाईँको चाहिँ यो औसत निकाल्ने हो भने 193 किलोमिटर के हुन्छ त तपाईँको चाहिँ औसत चौडाइ आउँछ। यो के भयो त? औसत भयो। यो के भयो त? अधिकतम भयो। यो के भयो त? अधिकतम भयो अथवा चाहिँ बढीमा भयो। यो के भयो त? औसत भयो। यो के भयो त भन्दा चाहिँ न्यूनतम अथवा कम्तीमा भयो, कम्तीमा भयो। र तपाईँलाई अर्को प्रश्न, नेपाल सबैभन्दा धेरै कहाँ फुकेको छ? नेपाल सबैभन्दा बढी कहाँ फुकेको छ र नेपाल सबैभन्दा कम अथवा सबैभन्दा बढी कहाँ सुकेको छ अथवा खुम्चिएको छ भन्यो भने के भन्ने भन्दाखेरि तपाईँ पहिला नेपालको नक्सा हेर्नुहोस्। यसको लागि के हेर्नुहोस् त? नेपालको नक्सा हेर्नुहोस्। ल हेर्नुहोस्, ल हेर्नु त, यहाँ नक्सा हेर्नुभयो, सबैभन्दा बढी कता फुकेको छ? नेपाल सबैभन्दा बढी कता फुकेको छ? देख्नुभयो तिनवटा चौडाइ, 193, 241 र 145 है त। यो भागमा नेपाल के छ त? कम चौडा भाग हो। यो भाग के हो त? कम चौडा भाग, जुन चाहिँ के हो त भन्दा कोशी प्रदेश हो। कुन हो त? कोशी प्रदेश हो। कोशी प्रदेश यही हो। र पश्चिमी भाग यो जुन छ, यो पश्चिमा भाग, यो भाग के छ त? यहाँ बढी चौडा भाग छ। नेपालको बढी चौडा भाग भनेको कहाँ हो त?
यही भाग हो। अब यहाँ कुन कुन प्रदेश छ त भन्दा एउटै प्रदेशले भ्याएको छैन। यहाँ दुईटा प्रदेश, यहाँ दुईटा प्रदेश, एउटा मधेस प्रदेश छ, सरी लुम्बिनी प्रदेश छ, मधेस त यहाँ पूर्वतिर परिहाल्यो फेरि, र यहाँ कर्णाली प्रदेश। यो कर्णाली प्रदेश र मधेस, सरी यो मधेसै आउँछ यो तराईतिर भएको भएर, यहाँ चाहिँ लुम्बिनी प्रदेश भन्नु न, लुम्बिनी प्रदेश भन्यो भने नेपालको सबैभन्दा बढी चौडा भाग कहाँ छ त भन्दाखेरि कलु सम्झिनुहोस्, कलु, कर्णाली र लुम्बिनी प्रदेश। सबैभन्दा कम चौडा भाग कहाँ छ त भन्दाखेरि कोशी सम्झिनुहोस्, कोशी, कोशी, कलु र कोशी सम्झिनुहोस्, कलु र कोशी सम्झिनुहोस् त, कलु र कोशी। कलु भनेको कर्णाली र लुम्बिनी प्रदेश सबैभन्दा बढी चौडा भाग, एकदम फुकेको पुरा फिजारिएको कहाँ छ त भन्दाखेरि कर्णाली र लुम्बिनी प्रदेश। साँगुरिएको कहाँ छ त नेपाल भन्दाखेरि तपाईँको चाहिँ पूर्वमा छ, जुन चाहिँ कोशी प्रदेशमा छ भनेर चाहिँ बुझ्नु पर्यो है त। ओके, यही कुरा हो। ल भन्नुहोस् त, नेपालबाट सबैभन्दा 7 नम्बर प्रदेश होइन, 7 नम्बर प्रदेश त सुदूरपश्चिम भयो, सुदूरपश्चिम भयो है। सुदूरपश्चिममा त तपाईँको खुम्चिएको छ नि त, त्यो तपाईँको चाहिँ अलि बिचमा आएर यी यस्तो भएर यस्तो भएर यस्तो गएको छ नि त यो, अनि यहाँ त यहाँसम्म त हुम्ला छ, त्यसैले है त्यो मिल्दैन त्यहाँनिर। यहाँनिर यतापट्टि सुदूरपश्चिम त यहाँ जिउँदै छ, यतापट्टि यो सुप हो, सुपलाई छोएको छैन ल मैले। ल हेर्नुहोस्, अब नेपाल त भूपरिवेष्टित देश हो, नेपाल के हो? भूपरिवेष्टित देश हो। त्यसो भएको भएर नेपाल भूपरिवेष्टित देश भएको भएर नेपाल समुद्रसम्म छोएको छैन। तर नेपालबाट समुद्र यदि जानु पर्यो भने कति किलोमिटर छुन चाहिँ लम्बाइ हिँड्नु पर्ला, जमिनको सतह हिँड्नु पर्ला। हामीले नेपालबाट चाहिँ समुद्रसम्म पुग्नलाई हामीले कति किलोमिटर जमिनको भूभाग हिँड्नु पर्ला ल भन्नुहोस् त। ल यो भनेको अर्थ नेपालबाट समुद्र कति टाढा छ भनेको। गुड, एकदम। नेपालबाट नजिकको समुद्र कुन हो त? नजिकको समुद्र कुन हो त भन्दा बङ्गालको खाडी। कुन हो? बङ्गालको खाडी, बङ्गालको खाडी। नेपालबाट नजिकको समुद्र कुन हो? बङ्गालको खाडी। यो बङ्गालको खाडी कुन महासागरमा पर्छ भन्दा यो बङ्गालको खाडी हिन्द महासागरमा पर्छ। हिन्द महासागर अन्तर्गतको हो यो फेरि, किन भन्दा सागरहरू महासागरमा पर्छन्, त्यो कुरा तपाईँलाई थाहा छ, हो कि होइन त? अनि यो कति किलोमिटर टाढा छ त भन्दाखेरि नेपालबाट 1127 किलोमिटर टाढा छ। नेपालबाट कति किलोमिटर टाढा छ? 1127 किलोमिटर टाढा छ। 1127 किलोमिटर टाढा छ। अब तपाईँले नेपालबाट नजिकको सागर समुद्र कुन, के अरे महासागर कुन हो भन्दा पनि यही एन्सर हुन्छ, हिन्द महासागर भयो नि त। अर्को कुरा, नेपालबाट सबैभन्दा नजिकको देश कुन हो? ल भन्नुहोस् त, नेपालबाट सबैभन्दा नजिकको देश कुन हो? नेपालबाट नजिकको देश भने है मैले, सबैभन्दा नजिकको देश कसले भन्न सक्नुहुन्छ? नेपालबाट नजिकको देश, सबैभन्दा नजिकको देश। भुटान, बङ्गलादेश, इन्डिया। ल के भन्नुहुन्छ? दुईवटा देश नेपालसँग सिमाना जोडिएका छन् हो? इन्डिया र के अरे भारत र चाइना त नेपालसँग जोडिएका छन् हो। अब के हुन्छ त यहाँनिर? यो प्रश्न नेपालबाट सबैभन्दा नजिकको देश सोध्ने कुरा चाहिँ भएन, किन भन्दा अलि विवादित भयो। यदि भन्नै पर्यो भने त हामी भनौँला, भन्नै पर्यो भने त हामीसँग चाहिँ रिजन छ, कारण पनि छ भारत नजिक हो भन्ने। तर यो प्रश्न चाहिँ त्यसै सोध्ने उपयुक्त प्रश्न भएन। तर अब चीन र भारत त नेपालसँग सिमाना जोडिएका देश भए, योभन्दा बाहेकको सोध्न सक्छ के, बुझ्नुभयो नि? योभन्दा बाहेकको अब तेर्सो नजिकको देश भन्छ क्या, अथवा चाहिँ चीन र भारतलाई एउटै मानेर जोडिएका मानेर दोस्रो नजिकको देश भन्न सक्छ।
अब त्योभन्दा सिमानाभन्दा अलिक टाढाको के भयो त? दोस्रो भयो। तेर्सो भन्न पनि सक्यो, दोस्रो भन्न पनि सक्यो। किन भन्दाखेरि नेपालसँग सिमाना जोडिएका देश कुन भयो त? प्रश्न क्या, नेपालसँग सिमाना जोडिएका देश त अब चीन र भारत भइहाले। सबैभन्दा नजिक भएका देश, सबैभन्दा नजिक भएका देश चीन र भारत। किन भन्दा सिमाना जोडिएको छ, सिमाना जोडिएको छ। यदि तपाईँलाई चाहिँ अब दोस्रो नजिकको देश कुन हो भन्यो भने, यदि दोस्रो नजिकको देश पनि भन्न सक्यो यसलाई, तेर्सो नजिकको देश पनि भन्न सक्यो। किन भन्दा प्रश्नमा भर पर्छ है। तेर्सो नजिकको देश भन्न पनि सक्यो। यो भन्यो भने हामी के गर्छौँ त? बङ्गलादेश भन्छौँ होइन, बङ्गलादेश, बङ्गलादेश भन्छौँ। बङ्गालको खाडीको अगाडिको 11 हटाइदिने हो भने बङ्गलादेश आउँछ। 27 किलोमिटर टाढा छ, 27 किलोमिटर टाढा छ। यहाँनिर प्रश्न तपाईँले बुझ्नुभयो या भएन? अब त्यसपछिको यो बङ्गलादेश पछि पनि नेपालको नजिकको देश भन्यो भने अब यो तेर्सो भन्न सकियो। अब यो तेर्सो होस् या चौथो होस्, चौथो या तेर्सो है, यो किन भन्दा प्रश्नमा भर पर्छ। तेर्सो नजिकको देश अब के भन्दा भुटान भयो, जुन चाहिँ 32 किलोमिटर छ साथीहरू। कति किलोमिटर छ? 32 किलोमिटर छ। ल, भुटान 32 किलोमिटर छ। मैले भन्न खोजेको बुझ्नुभयो। यदि चीन र भारतलाई एउटै मान्यो भने त यसको चाहिँ कुनै औचित्य छैन। एउटै मान्यो भने चीन र भारतलाई एउटै मान्यो, किन भन्दा सिमाना जोडिएको छ नि त। ल सुन्नु न, यताबाट पनि, यताबाट चाहिँ चीनले जोडेको छ, यताबाट चाहिँ भारतले जोडेको छ। यिनको सिमाना के छुट्याउने त? यिनीहरूको सिमाना छुट्याउने कुरै भएन भन्ने कुरा आयो। यिन दुइटालाई एउटै देश मान्यो भने अब यीभन्दा बाहेकका देशलाई दोस्रो देश मान्ने भयो, एउटा कुरा। यदि चाहिँ भारतलाई नजिक मानिदियो भने, किन भन्दा भारत र नेपाल बिचको सिमाना 10 गज मात्रै छ भन्ने कुरा गर्यो भने होइन, चीनसँग कति देश कति किलोमिटर छ भन्ने छुट्याएको छैन अहिलेसम्म। झन् त्यो झन् नजिक हुन पनि सक्यो, किन भन्दा हिमालहरू छन्। अब हिमालबाट तपाईँको चाहिँ ठ्याक्कै नजिकै छ भन्ने कुरा पनि त भयो नि त होइन, हिमालको वारिपारी त हो नि। अब मानेको कसरी थाहा पाउने? प्रतिशत मानेको कसरी थाहा पाउने भन्दाखेरि उहिले प्रश्न जसरी दियो त्यसरी हो क्या। जस्तै प्रश्न के गर्छ भन्दाखेरि यहाँ अप्सन राखेन भने नेपालबाट दोस्रो नजिकको देशमा तपाईँलाई चीन भारत मध्ये कुनै पनि अप्सन राखेन भने अब बङ्गलादेश, भुटान, अफगानिस्तान, पाकिस्तान राख्यो भने त त्यहीबाट मान्यो भन्ने भइहाल्यो नि, बुझ्नुभयो नि? त्यहीबाट मान्यो भन्ने भयो। चीन र भारतका कुरा गर्दै गरेन भनेपछि ल यसमा टाउको दुखाउने कुरै भएन। चीन र भारत नेपालसँग सिमाना जोडेका, जस्तै मानौ यो मेरो यता र यतापट्टि कोही टाँसियो मानौ जुधियो भने यिनी दुईटा त नजिक नै भयो त, जोडिएका छन् भनेपछि हो कि होइन त? अब यिनी यो नजिक यो टाढा भन्ने कुरै भएन नि, त्यहाँनिर सिमाना जोडिएको छ। अर्को कुरा तपाईँलाई थाहा छ, सिमाना तपाईँको दक्षिणतर्फ पो नेपालको हो, दक्षिणतर्फ पो नेपालको चाहिँ तपाईँको चाहिँ 10 गज सिमाना छुट्याएको हो त, हो कि होइन त? तपाईँको नदीले पनि छुट्याएको छ नि त सिमाना, थाहा छैन है? नदीले सिमाना छुट्याएको छ कि छैन? ल भन्नु त, नदीले सिमाना छुट्याएको छ नेपाल र भारतलाई। अनि के भन्नुहुन्छ? हो, यतापट्टि नेपाललाई हेर्नु त, यदि चीन भारत नजिक छ भन्ने साथीहरूले अनि यहाँ यतातिर नदीले पनि त सिमाना छुट्यायो, यहाँ पूर्वमा मेचीले नदीले छुट्याएको छ, अनि यतातिर पश्चिममा चाहिँ महाकालीले छुट्याएको छ। यहाँ त 10 गज सिमाना छैन, यहाँ त बढी पनि त हुनसक्छ नि। 10 गज सिमाना भन्ने त हुनै भएन नि। यहाँनिर भन्दा उता तिमीहरूको नदी, यहाँनिर भन्दा यता मेरो नदी भन्ने त छैन। महाकाली त नेपालकै हो कि कसो? पूर्वको मेची पनि नेपालकै हो। त्यो चाहिँ मैले भन्न खोजेको क्या साथीहरू, लजिक त लगाउन सकियो कि नजिक हो भन्ने कुरामा, तर यो यदि उत्तरतिर हिमालले सिमाना छुट्याएको छ भने दक्षिणतर्फ तपाईँको चाहिँ अथवा चाहिँ पूर्व र पश्चिमतर्फ नेपाललाई नदीले सिमाना छुट्याएको छ, अनि कुन नजिक भन्ने कुरा त्यो चाहिँ कुनै पनि तथ्याङ्क छैन, काहीँ पनि राखेको छैन हो। यो बनावटी कुरा मास्टरहरूले लजिक लगाउने कुरा आफ्नो ठाउँमा भयो। त्यसैले चाहिँ अब चीन र भारत बाहेकका कुरा गर्यो भने अनि दोस्रो नजिकको देश बङ्गलादेश, तेस्रो नजिकको देश भुटान भन्न पनि सक्यो। अनि नेपालबाट बङ्गलादेश कति किलोमिटर टाढा छ भन्न पनि सक्यो, नेपालबाट भुटान कति किलोमिटर टाढा छ भन्न पनि सक्यो। 27 र 32 जान्नुहोस्, सक्यो। यसमा कुनै टेन्सन नलिनुहोस् है, किलोमिटर थाहा पाउनु त भइहाल्यो नि। ल अर्को महत्त्वपूर्ण कुरा, अघि मैले तपाईँलाई क्षेत्रफलका आधार के अरे सरी भूपरिवेष्टित देशका आधारमा त नेपालको स्थान भनिसकेको छु, सरसर्ती भनेको थिएँ। अब यदि चाहिँ समग्र विश्वमा नेपालको क्षेत्रफलको आधारमा, विश्वमा नेपालको क्षेत्रफलको आधारमा कतिौँ स्थानमा छ भन्यो भने विश्वमा नेपाल 93औँ ठुलो देश हो। 93औँ के हो? ठुलो देश हो। 93औँ ठुलो देश हो। विश्वमा नेपाल 93औँ ठुलो देश हो है। ल यो कुरा पनि बुझ्नुहोस्। सबैभन्दा ठुलो रुस हो, त्यसपछि क्यानाडा हो, त्यसपछि चीन हो हैन, त्यसपछि अमेरिका हो, त्यसपछि ब्राजिल हो। यसरी हुँदै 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 जाँदाखेरि नेपाल 93औँ स्थानमा पर्छ भनेको, नेपाल 93औँ स्थानमा पर्छ भनेको है। ल सर, नेपालको क्षेत्रफलमा क्षेत्रफल नयाँ आएको होइन र? नेपालको क्षेत्रफल नयाँ आएको छैन। नेपालको क्षेत्रफल नयाँ आउनुको लागि आधिकारिक रूपमा के हुनुपर्छ त भन्दा सरकारले घोषणा गर्नु पर्यो, त्यो गरेको छैन। नेपाल परिचयमा पनि लेखेको छैन र कुनै पनि स्रोतमा नेपालको नयाँ क्षेत्रफल लेखेको छैन। पत्र पत्रिका र मिडियामा आएका त्यो जोडेर यताउति गरेर बनाएको कुरा, त्यसैले नयाँ क्षेत्रफल छैन भन्ने कुरा चाहिँ ढुक्क हुनुहोस्। क्षेत्रफल सोध्यो भने अहिलेको समयमा त्यही सोध्छ है, त्यसमा चिन्ता नलिनुहोस्। ल आजलाई मैले चाहिँ यति गरेँ। भोलि तपाईँलाई पछि चाहिँ म नेपालको चाहिँ अब त्यो राजनैतिक विभाजन, प्रशासनिक र राजनैतिक विभाजन जुन चाहिँ नेपालमा जिल्ला कति छन्, ठुलो जिल्ला कुन हो, सानो जिल्ला कुन हो, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ नगरपालिका कति छन्, ठुलो नगरपालिका, सानो नगरपालिका, गाउँपालिका, यी कुराहरू गरौँला। अनि प्रदेशहरूको पनि कुरा गर्ने। र अर्को कुरा के गर्छौँ त भन्दा अनि नेपालको धरातलीय स्वरूपको बारेमा पनि कुरा गर्छौँ है। ल आजलाई हामी यति गरौँ है त। राजधानी कुन नजिक छ सर भन्नुभयो। राजधानी नेपालको राजधानी भुटानको राजधानी नजिक छ है, 400 किलोमिटर नजिक छ भुटान। अमृताजी, राजधानी नजिक भनेको सार्क राष्ट्रहरूको भनेकै अब विश्वमै नजिकको राजधानी भनेको सार्क राष्ट्रको राजधानीमा चाहिँ भुटानको राजधानी 400 किलोमिटर नजिक छ। भुटानको राजधानी के हो? थिम्पू हो। ल मैले आजलाई यति गरेँ है साथीहरू, किन भन्दा अर्को क्लास पनि छ, मैले सरहरूसँग यहाँ पहिले नै कुरा गरिसकेको छु। केही दिनपछि तपाईँको अलिकति क्लास लामो हुन्छ है त। आजको क्लासबाट तपाईँले के जान्नुभयो त सर? राजधानी फेरि भनिदिनु न। नेपालबाट सबैभन्दा नजिकको राजधानी भनेको भुटानको थिम्पू नजिक छ अन्य देशहरूको राजधानीको तुलनामा। अनि एयरपोर्टका कुरा गर्नुभयो, अन्तर्राष्ट्रिय एयरपोर्ट भनेको कुनै देशको बाह्य देशको अन्तर्राष्ट्रिय एयरपोर्ट भनेको पटना बिहारको पटना एयरपोर्ट चाहिँ नजिक छ। नोट दिउँला, अहिले अलिकति इन्स्टिच्युटको लागि तयारी गरेको नोट छैन, मेरो किताब चाहिँ छ, मेरो किताबहरू चाहिँ यहाँ छ होइन।
ल हेर्नुहोस् त, यो नेपाल मेरो यो चाहिँ जिके मात्रै भएको किताब हो। यहाँबाट चाहिँ धेरै प्रश्नहरू आइरहेको छन्। अनि र यो चाहिँ जिकेको पनि सूत्रहरू मात्रै भएको।